Okay, cut cut cut.
एकदम राम्रो अभिनय गर्नुभयो होइन, दुवैजनाको राम्रो छ।
हामी तपाईँलाई काठमाडौँ लान सक्छौँ। आजबाट होइन, एउटा फोन आयो भने मैले जानेछु तिमीलाई, त्यतिखेर थाहा हुन्छ।
के गर्नुहुन्छ? हानिदिउँ?
त्यतिखेर कसले कसलाई हान्छ, कसले कसलाई उचाल्ने पछार्ने गर्छ, त्यतिखेर आउँछ। अब फोन आओस् न मात्रै।
घमण्डी है, अझैसम्म घमण्डी गएको छैन।
छु त, जाँदा पनि जाँदैन के।
म तपाईँको बाउ घमण्डी छु, के गर्नुहुन्छ ल?
तिम्रो इगो दुई दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखि खानदानी।
के गर्ने? खानदानी हामीलाई एटिट्युड देखाउन आउँदैन मात्रै होइन भने फेरि कुटेर हिँड्नेछु।
हामीलाई आउँछ, हामी देखाउँछौँ।
कुट्यो साँच्ची?
साँच्ची
अहिले रेस्लिङ खेल्नु परोस् है, थाहा होला नि रेस्लर भनेर।
ल कति वर्ष भइसक्यो तिमीले?
2-3 वर्ष भयो।
अस्ति चारवटा सालले एकैचोटि गाली खायो। अनि भन्दै रहेछ तिमीलाई, भेना त कस्तो छोरा बोल्न पनि रिसाएर मलाई कराउनु भन्दै थियो।
छोएर होइन, जिस्किँदा पनि रिसाउनुहुन्छ भनेको थियो नि, अलिक घमण्डी हुनुहुँदो रहेछ भेनाजु, बाहुन त हो भन्दै थियो।
अँ
अनि
होइन, भन्दा नि मलाई चाहिँ होइन, हरेक कुराको लिमिट हुन्छ कि।
हो कि नै?
त्यो रुनी सुनी काम त नगर्नु मलाई अचम्म लाग्छ।
त्यो छेडै बिर्सिसकेँ मैले त। तिम्रो मात्रै सोचाइले हुन्छ, मेरो सोचाइले हुनु परेन कि तिमीले मात्रै माया गरे मैले गरेको छुइनँ भनेर रुन थालेपछि म पनि विक भएँ कि। त्यसपछि चाहिँ दुवैजना रुवापछि भएको थियो। म प्रेग्नेन्ट छु भनेर मैले भनेँ क्या, अनि एकदम नरम हिसाबले कि, अनि हो र म पनि बाउ बन्ने भएँ, त्यही पनि बिहा गर्ने, त्यसो भए त भोलि पर्सि गएर मन्दिरमा बिहा गर्नुपर्छ भन्नु। अनि तपाईँको होइन अरू कसैको भनेर त आमा त्यो कोठा के थर्किन्थ्यो, त्यो घर के थर्किन्थ्यो, टोल थर्किने गरेर रुनु भएको थियो क्या, मैले माया गरेको थिइनँ र भनेर। त्यस्तो दुईचोटि रुवायो होला। एउटा चाहिँ छोड्छु भनेर रुवाएँ, अर्कोचोटि प्र्याङ्क गरेर रुवाएँ।
मजाले रुवाउनु भयो है।
जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। म पहिला खेत रोप्दाखेरि गुनगुनाउँथेँ, अनि धान काट्दा घाँस काट्दा प्रायः हुन्छ नि एक्लै, अब म खाना बनाउनु पऱ्यो भने गुनगुनाइरहेको छु, त्यति हो।
लगता है डर के बात ये दिल की, दिल में न रह जाए, हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए।
Sorry for that.
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, एकदम एउटा उदाहरणीय जोडी लिएर हामी आज उपस्थित भएका छौँ। मायाले न जात भन्छ, मायाले न अर्को होचो भन्छ, न कालो गोरो भन्छ। माया एकदमै पवित्र हुन्छ, चोखो हुन्छ, माया एकदम फेयर हुन्छ। हो, त्यही उदाहरण स्वरूप एउटा जोडी लिएर आज हामी उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ सागर ढकाल र उहाँले भर्खरै विवाह गर्नुभएको उहाँका श्रीमती भनौँ। उहाँहरू दुवैजनालाई आज हामीले फ्रेममा लिएर आएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँहरूलाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
एकदमै रमाइलो, हाँसिलो, खुसिलो हुनुहुन्छ, जमिरहेको छ जोडी।
हजुर जमिरहेछ, जमिरहेछ, जमिरहेको थियो, जमिरहेछ र जमिनै रहनेछ।
तपाईँहरूको जोडी एकदमै पर्फेक्ट छ, राम्रो छ हामीले हेर्दाखेरि पनि होइन। पछिल्लो चरणमा एकदमै भाइरल पनि बन्नुभएको छ, धेरै मिडियाहरूले तपाईँहरूलाई कभर गरिदिनु भएको छ।
हामी बन्न खोज्यो होइन, भाइरल आफै हुँदो रहेछ कि के हेर अब होइन, हामी जस्तो मान्छेले के गर्यो भने भाइरल भइदिइहाल्ने कि। अब यसमा अब कसको दोष भन्नु मलाई पनि थाहा छैन कि,
दोष कसको हो उहाँलाई थाहा छ कि?
खोइ कसको गल्ती र उसको त के दोषै छैन भने उसको त झन् के दोष
मैले चाहिँ मलाई थाहा पनि थिएन, म मिडियामा फेसै गरेको थिएन, मैले क्यामेरा फेस गरेको थिएन कि कहिले पनि। अब फर्स्ट टाइम गर्दाखेरि म त धेरै हाँसेरै हाँसेर पागल भएको थिएँ म त एकछिन। अहिले कम्ती कम्ती भयो मेरो हाँसो।
उहाँको तपाईँले सुरुमै सम्पर्क गर्दाखेरि चाहिँ कस्तो मानिस होला भनेर सोच्नु भएको थियो?
लागिरहेको थियो अलिकति घमण्डी नै होला, त्यस्तै पनि थियो। बल्ल बल्ल हुन्छ नि अब दोस्ती मायामा परिणत हुँदाखेरिसम्म चाहिँ घमण्डी सबै तोड्यो। जस उहाँ सुध्रिनु भयो।
कि म पहिला बिग्रेर हिँडेको थिएँ र।
त्यो होइन, घमण्डी हुनुहुन्थ्यो नि त।
हो घमण्डी यस्तो हो, म देखाउँदिनँ, देखाउने ठाउँमा देखाउँछु, चाहिने ठाउँमा देखाउने, नचाहिने ठाउँमा किन देखाउनु।
जस्तो हामी अब हुन्छ नि, मैले फिल्मको लागि त्यो फिल्मको कुराहरू सोद्धाखेरि चाहिँ ठिक्क ठिक्क मात्रै एन्सर गर्ने, म कति लामो क्वेसन गर्ने त्यो एउटैमा दुई तिनवटा क्वेसन गरिरहेको थिएँ, ठिक्क एउटा अँ यस्तै हुन्छ।
अनि एउटा चाहिँ याद छ कि मलाई अझै पनि, उसले के लेखाएको थियो भने तपाईँको साथीसँग कुराकानी गरेर त कस्तो फ्रेङ्कली बोल्नुहुन्छ उहाँ, कस्तो मजाले कुराकानी गरिराखौँ जस्तो लाग्छ, तर तपाईँसँग बोल्दा चाहिँ म टाइप गरेर नि फेरि डिलिट गर्छु, कहीँ केही मिस्टेक छ कि भनेर रिचेक गरेर तपाईँलाई पठाउँछु भनेर चाहिँ मलाई यति हाँसो लाग्थ्यो नि त्यो।
अनि फिल्म इन्डस्ट्रीको मान्छे होइन, अब के हुन्छ कसो हुन्छ, अब पहिलोचोटि फेस गरिरहेको मान्छे होइन, बा केही कुराले अब मन दुख्ला कि अब छिट्टो रिसाउँछ भन्ने कुरा अब मिडियामा देखेको थियौँ कि हामीले, त्यही भएर पनि अलिकति डराइ डराइ बोल्थेँ
ए होइन छिटो रिसाउँछु भन्दा त्यो हो, 2 रुपियाँको सिनमा त्यो रिसाउनु पर्ने सिन थियो, त्यति नै हो, त्यही भएर हो होइन र।
होला।
अन्त
तपाईँहरू दुईजनामा माया कसको बढी?
दुवैजनाको बराबरै होला
मा दुईजनाकै बराबर नै होला, घटीबढी त कसैको पनि छैन होला। घटीबढी हुन थाल्यो भने त फेरि एकले अर्कोलाई हेपिहाल्न थाल्छ नि होइन, त्यही भएर लाग्दैन।
मेरो बढी हो कि भन्ने लाग्दैन?
मलाई लाग्छ, मेरो चाहिँ बढी होला जस्तो लाग्छ।
फेरि हो होइन भन्ने हो ल हो के गर्छु कि अनि
हो होइन ल, केही पनि गर्नु सक्दैन।
तपाईँको माया बढी छ भन्ने के छ प्रुफ, यो कारणले मेरो माया बढी हो भन्ने?
के जनता जान्न जान्छ के छ ल देखाउ त।
म जबमा गएको बेला चाहिँ म कल गर्दिनँ, अनि ऊ कतै गयो भने म फ्रिडमली छोडिदिन्छु कि उसले चाहिँ मलाई 10 चोटि कल गरिरहन्छ, कहाँ पुग्यो, के काम छ, अँ यो काम हो कि होइन। अनि
त्यहाँबाट थाहा हुन्छ माया कसको धेरै छ। कल म गर्छु तिमी गर्दैनौ, तिम्रो माया कम छ, मेरो माया धेरै छ, बुझ्यौ? त्यहीँबाट थाहा हुन्छ।
आइयो त्यस्तो होइन। अनि
कस्तो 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 कसरी
कस्तो हुनुहुन्छ, त्यति नै हो, दुईजनाको माया त्यसो भए बराबर रहेछ भन्नुभएको।
मेरो धेरै तिम्रो कम, यहीँबाट थाहा भयो, जनताले बुझिसक्यो, बुझ्नुपर्ने कुरा बुझिसक्यो होइन, मेरो धेरै तिम्रो कम, त्यति हो कुरा। सरी
ल ठिक छ, त्यही हो,
तपाईँहरू दुईजनामा शङ्का बढी कसले गर्नुहुन्छ?
उहाँले गर्नुहुन्छ।
शङ्का दुईजनाको दिन हुन्छ किनकि ओ
अँ म गर्दिनँ, किनभने उसको होइन, म फोन कसैको म फोन चेक गर्दिनँ है। उसले चाहिँ मेरो त्यहाँ प्याटर्न थाहा पाउनु बित्तिकै चेक गर्छ। अनि मेरो स्कुल फ्रेन्डहरूसँग बोलिरहन्छ, केटाहरू पनि छ स्कुल फ्रेन्ड, धेरै केटाको साथी थियो। अनि यो को भन्दा न्यु खोज्ने कि, अनि
होइन न्यु खोज्ने होइन, सबैलाई चिन्नु पऱ्यो नि त। अब तिम्रो साथी मेरो साथी होइन र,
आज कुरा नबनाउनु कि।
अन्त तिम्रो साथी मेरो साथी, मेरो साथी तिम्रो साथी, त्यही हो।
अनि धेरै म चाहिँ नि अब हुन्छ नि, अब कन्भिन्स गराउनै नसकेर चाहिँ म के भन्छु भने लास्टमा धेरै न गाली नगरिराख्नु है, म फेरि पहिला भागिदिन्छु भन्ने।
अब ल तिमी, म आज भनिदिन्छु क्यामेरा, तिमी पहिला भाग है, म केही भन्दिनँ। भागेको दुई दिन तिमी रुँदै रुँदै फर्केर आएन भने त ल क्यामेरा अगाडि क्यामेरा अगाडि भन तिमी आउँछ कि आउँदैन? हो अहिले रुन्छौ तिमी
आज म हान्थेँ साँच्ची।
भागेर काम छैन माया हेर।
तपाईँहरू जोडी बाँधिनु भयो नि होइन, त्यो बिचमा केही त्यस्तो झगडा भएको रमाइलो क्षण छ?
हजुर रमाइलो छेड यस्तो भएको थियो लिटरली, त्यसै के कुरामा डिस्कस परिरहेको थियो होइन। अनि म अलिक हेर्दा मात्रै घमण्डी, म भित्रबाट साह्रै कोमल पनि छु के, त्यसलाई के भन्छ, कमलो पनि छु होइन। लिटरली म जस्तो मुड अफ भएर उता बसिरहेको थिएँ होइन, अनि उसले चाहिँ हात काटेछ, हात काट्न बसन्तपुरमा हात काटेर नि लिटरली खोजेर रहेछ होइन।
हाँ कहिले काट्नु खोजेको?
मलाई त लाग्यो हात काटेर ल के गर्छ यो मान्छेले होइन, यसो हेरेर ब्लेड ताने होइन, खोसाखोस भइरहेको थियो। खोसाखोस हुँदा हुँदै एकचोटि यति मेरो हात काटेको थियो कि उसले देखेछ। त्यसपछि मैले एक झापड उसले मलाई हानेको थियो। पछि फेरि दुई पान्ना लेखेको छ कि मैले किन कुट्या होला तपाईँलाई, कुट्दाखेरि मेरो हात कामिरहेको थियो, अझै पनि कामिरहेछ, ए नगर्नुपर्ने यस्तो उस्तो, तपाईँ अलिकति जिद्दी स्वभावको हुनुहुन्छ, त्यो पानी चाहिँ अलिकति सुधार्नु भनेर ए दुई पेज लेखाएको थिएँ।
मिलाई मिलाई त्यो यस्तो भएको थियो नि त।
त्यो चाहिँ कस्तो माया पनि लाग्यो कि झाडा चाहिँ चित्त पनि दुख्यो होइन। मैले त्यस्तो यति धेरै माया गर्ने मान्छेको हात चाहिँ काट्नु चित्त दुखिरहेको थियो नि, तर त्यो जो लेखेको पढ्यो नि
के कुरामा ओ नै त्यो फेसबुकै काण्ड हो।
अन्त छोड्यो भयो फेसबुक काण्ड काण्ड थियो सक्यो।
फेसबुकमा मेरो बेस्ट फ्रेन्ड थियो है, अनि हामी चाहिँ तँ त तँ त भन्दै बोल्थ्यौँ। अनि तिम्रो यति क्लोज चाहिँ किन भएको, यति क्लोजली त हुनु नपर्ने होइन, म लभर भइसकेपछि मसँग क्लोज हुनुपर्ने, तिमी त मलाई कहिले तँ भन्दैनौ, यसलाई चाहिँ किन तँ भन्ने भनेर यत्तिकै यत्तिकै अब डिस्कस गर्दाखेरि त्यो बे अगाडिको कुरा हो। अनि हुन्छ नि दिमागमा के हात काट्नु खोजिहाल्यो, अनि उसले खोज्दै थियो खोज्दै थियो, अनि हात काट्यो भने म एक झापड लगाइदिन्छु भनेको सुनेन कि उसले, भरे हात काटिहाल्यो, थोरै काट्यो, मलाई त यति काटे जस्तो लाग्यो कि आँखा देखेन कि मैले त, अनि एक झापड लगाइदिएँ।
त्यही कुरामा चाहिँ अनि अनि एक झापड लगाइदिएको। त्यसको अनि एक घन्टापछि अनि 4 पाना लेखे पनि भन न, त्यसपछि के के लेखा त्यो नि सुनाउ न, सुनाएपछि पुरै सुनाउ कि आधी नै।
अनि त्यसमा अनि अलिकति नराम्रो फिल पनि भयो नि होइन। एक त ऊ अब अलिकति मभन्दा होचो मान्छे अपाङ्गतामा गनिन्छ होइन, मैले हेपेँ जस्तो लाग्यो कि मलाई चाहिँ, हेपेर मैले यस्तो किन गरेँ जस्तो लाग्यो कि। अनि
अनि म रुँदै रुँदै लेखा पनि भन न, कस्तो पुरै कुरा भन, एक क्लाइमेक्समा गएर बिचमा कुरा नकाट न यार, क्लाइमेक्समा गएर कुरा नकाट।
तपाईँलाई थाहा छ नि, भन्दिनँ त नि, त्यो 1-1.5 वर्ष अगाडिको कुरा।
मैले त अघि भनिसकेँ जे जति भयो भने त्यो चाहिँ सबसे one of the most important भन्दा नि one of the most memorable time थियो क्या लिटरली। दुईजना घमण्डी होइन, त्यसपछि तँभन्दा तँ को कम, को भन्दा को कम हुन्थ्यो होइन। र आजकल त्यस्तो केही पनि छैन होला, आजकल त दुईजनाको घमण्डी बन्न चाहिँ घट्दै गइरहेछ।
रिसायो भने जो रिसाए पनि आजकल त हाँसेर उडाइदिन्छ दुइटैले।
सागरजी, तपाईँ कलाकार पनि हुनुहुन्छ होइन, धेरै फिल्महरूमा खेल्नु भएको छ।
हजुर
तपाईँको एउटा डायलग पनि सुनौँ, जस्तो कि तपाईँले उहाँलाई शङ्का गर्नुभयो होइन कोही केटासँग, त्यो चाहिँ एउटा एक्टिङमा पनि एउटा गरौँ है।
हजुर, ठिक छ। ए तिम्रो फोन होइन माया?
हो
यो यसले के भन्दैछ र त? यो के भन्ने यसले?
के भने थिएँ मैले, के पढेर सुनाइदिनु नि त ल।
छिटो हेर के भन्दैछ। नै तिम्रो कुरा हो, तिमी पढ, त्यहाँदेखि राम्रो कुरा छ ल हेर। मैले भन्न खोजेँ कि
मैले के भनेको छु, त्यसले भने त मेरो गल्ती होइन नि त।
गल्ती होइन, किन चाहिँ बोल्नु हुँदैन अरूसँग?
अनि के बोल्दै नबस्नु, गुङ्गी भएर बस्नु।
गुङ्गी होइन, हरेक कुराको लिमिट, हरेक कुराको लिमिट हुन्छ कि, लिमिट ब्रेक नगर न। कसरी भन्नु भने एउटा कुरो,
हानिदिउँ न्यु खोजिरहेको आज के
त्यो राति फोन गर्ने को हो?
राति राति जनक बधाई हो।
राति 12 बजी चाहिँ कसले फोन गर्छ त नि?
अनि उसको टाइम मिलेन त्यतिखेर फोन गरेन नि, भने त नि।
भन्न सकेनौ। के चाहिँ भन्यो त त्यसलाई?
अनि हामी 8 वर्षपछि भेटेको, त्यही भएर फोन गरे भने।
कुन चाहिँ के चाहिँ सिङ्जुरो पलाउँछ र 8 वर्षपछि भेट्दा?
तपाईँ सिङ्जुरको कुरा नगर्नु न, मेरो भँदै जे पनि नभनिराख्नु।
अनि आजबाट आइन्दाबाट फोन आएन, मैले जानेछु तिमीलाई, त्यतिखेर थाहा हुन्छ।
के भन्नुहुन्छ? हानिदिउँ
त्यतिखेर कसले कसलाई हान्छ, कसले कसलाई उचाल्ने पछार्ने गर्छ, त्यतिखेर आउँछ। अब फोन आओस् न मात्रै
घमण्डी है, अझैसम्म घमण्डी गएको छैन
छु त, जाँदा पनि जाँदैन के।
म। तपाईँको बाउ घमण्डी छु, के गर्नुहुन्छ ल?
तिम्रो इगो 2 दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखि खानदानी।
के गर्ने? खानदानी हामीलाई एटिट्युड देखाउन आउँदैन मात्रै होइन भने फेरि कुटेर हिँड्नेछु।
हामीलाई आउँछ, हामी देखाउँछौँ।
कुट्यो साँच्ची?
साँच्ची
अहिले रेस्लिङ खेल्नु परोस् है, थाहा होला नि रेस्लर भनेर।
ल कति वर्ष भइसक्यो तिमीले?
2-3 वर्ष भयो।
त्यो मेरो हो है बाहिर, तिम्रो जम्मा 6 महिना पछि।
अहिले म यहाँनिर मिडियामा अगाडि आएर म हेरिरहेको छु कि
ओके, कट कट कट।
एकदम राम्रो अभिनय गर्नुभयो होइन, दुवैजनाको राम्रो छ।
हामी तपाईँलाई काठमाडौँ लान सक्छौँ।
जस तपाईँहरू दुईजनामा त्यस्तो झगडा भइहाल्यो भने पहिला कसले हात हाल्नुहुन्छ?
हातै हालिँदैन,
हात हाले, हातै हालेको छैन, त्यस्तै हुँदैन कि हात हालेर कहिले जसै। मलाई के लाग्छ भने केटी मान्छे एक त आफ्नो श्रीमतीलाई कहिले हात नहाल्नु भने त्यो पुरुषार्थमा कहिले गनिँदैन।
मुखामुख हुन्छ।
म त्यो मनै पर्दैन केटी मान्छेलाई हात हालेर। मलाई हात हालेर चलाए त इभन मन पर्दैन। सालीहरू धेरै छ, धेरैजना सालीहरू छन् नि, चल्न आउँछ है। अनि अस्ति ससुराली गएको, अस्ति चारवटा सालीले एकैचोटि गाली खायो।
साली
अनि भन्दै रहेछ तिमीलाई भेना त कस्तो छोरा बोल्न पनि रिसाएर मलाई कराउनु भन्दै थियो।
छोएर होइन, जिस्किँदा पनि रिसाउनुहुन्छ भनेको थियो नि, अलिक घमण्डी हुनुहुँदो रहेछ भेनाजु, भाउन त हो भन्दै थियो। अनि
होइन भन्दा नि मलाई चाहिँ होइन हरेक कुराको लिमिट हुन्छ कि उसको र मेरो जे लिमिट छ होइन कुराकानी गर्छ, तर छोएर जिस्केर यताउताको कुरा मलाई चाहिँ मन पर्दैन कि पोइन्टको कुरा जे छ त्यही कुरा गर्ने हो।
हाम्रो
साली कसको भेनाको होइन त?
अनि त्यो भेनाको हो।
होइन, मेरो आफ्नै बहिनीले चाहिँ त्यसरी कहिले पनि कुरा गर्दैन, इभन ऊ त्यति खासै बोल्दैन पनि होइन।
अब
अरू अङ्कलको छोरीहरू अब सानसानो सानो बच्चा बच्चाको बानी, अब बच्चाको बोली त्यस्तो त हो नि। अनि उसले चाहिँ माइन्ड गर्दो रहेछ। अनि मैले भन्दाखेरि अनि किन त्यस्तो, मेरो बुढी हुँदा हुँदा म किन तिनीहरूसँग चल्ने, को हो तिनीहरू भन्दै त्यो
जस अब अलिकति रमाइलो गऱ्यौँ हामीले होइन, अब अलिकति लाइफकै पाटोतिर जाउँ। तपाईँहरूको अन्तर्जातीय विवाह हो होइन, त्यसमा पनि अलिकति अर्को होचोको विवाह हो होइन। समाजबाट आउने प्रश्नहरू तपाईँहरूले कसरी ट्याकल गर्नुभएको छ, कस्तो कस्तो समस्याहरू आउँदो रहेछ?
समस्या भन्दा नि समाजबाट आउने प्रश्नहरू त त्यस्तो त खासै केही पनि छैन, किनकि समाजले त बुझ्दै देखेको छ, बुझ्दै आइरहेको छ होइन।
समस्याहरू कुनै फिल गरेको छैन हामीले अहिलेसम्म।
म अब फिल्म इन्डस्ट्रीमा म आफ्नै काममा बिजी छु, ऊ आफ्नै काममा बिजी छु। समाज त्यही त्यो बाटोमा हिँड्ने बेला मात्रै हेर्छ टुवा पर्दै, त्यति नै अरू त केही गर्दैन, किनकि उनीहरूले भन्ने हामीलाई केही बाल पनि लाग्दैन होइन, भन्नेले भन्दै गर्छ।
लिटरली प्रब्लमहरू अराइज हुँदाखेरि चाहिँ दुईजना साथसँगै हुन्छ मलाई। अब लाइफ दुईजनाले अगाडि बढाएको होइन, एउटा प्रब्लम आयो भने दुईजनाको लागि उति नै हो, 50-50% हुन्छ। त्यही भएर कसरी चाहिँ ट्याकल गर्ने, के कसो गर्ने भनेर दुईजना बसेर कुराकानी गरेर ट्याकल गर्छौँ। त्यसको लागि जस हरेक इच एन्ड एभ्री कुरामा दुईजना सँगै हुन्छौँ, चाहे प्रब्लम आएको बेला होस् अथवा बिहे नै भइसक्यो त्यो त सँगै त हुनु परिहाल्यो नि होइन।
तपाईँलाई घरमा आमा बाबाले स्वीकार्नु भएन भन्नुभयो होइन, अनि त्यो बेला त्यो समयमा होइन जब तपाईँलाई चाहिँ अप्ठ्यारो पऱ्यो नि, एक्लै बसेर कतिको चाहिँ चित्त दुखाउनु भयो अथवा रुनुभयो, के गर्नुभयो?
स्वीकार भएन भन्दा नि यस्तो भयो हजुर, चित्त दुखाउनु भयो भन्दा नि यस्तो थियो, लिटरली चित्त सबैको दुख्छ, बा मम्मीहरूको नि होइन, नदुख्ने भन्दैन, but according to this era, अहिलेको यो सिचुएसनलाई, अहिलेको सेन्चुरीलाई हेर्दाखेरि होइन, त्यो चाहिँ खासै चित्त दुख्नुपर्ने कुरा केही पनि छैन जस्तो लाग्छ। र जे भए पनि अब उहाँहरूको जेनेरेसन र हाम्रो जेनेरेसनमा धेरै ग्याप छ कि लिटरली यो जेनेरेसन ग्याप र जेनेरेसन ग्याप एन्ड मिसअन्डरस्ट्यान्डिङले चाहिँ यो जुन अराइज गराएको छ त्यो कारणले चाहिँ हो अलिकति नराम्रो भएको होइन। लिटरली मैले जसरी सोचेर बुझेर अगाडि बढाएको छु, उहाँहरूले नै अलिकति त्यो आफ्नो माइन्डलाई अलिक ब्रोड बनाएर सोचेर बुझ्नु र अगाडि बढ्ने त सबै कुरा ठिक छ। बट बाबा मम्मी हो, बाबा आफ्नो आमा बाबा हो, म केही पनि भन्दैन, किनकि उहाँहरूले जस्तो सोच्नुभयो उहाँहरूको ठाउँमा छ, मैले जस्तो सोचिरहेको छु त्यो मेरो ठाउँमा छ। लिटरली लाइफ भनेको सबैजना अगाडि बढ्ने नै हो। लिटरली पास्टको कुरोले यताउता, इन्टरकास्टले यताउता अलिकति सानोतिनो कुराले चाहिँ होइन जीवनभर त्यही कुरालाई चाहिँ औँल्याउँदै गयो भने कोही पनि अगाडि बढ्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ है। किनकि मान्छेको लाइफमा मिस्टेक कुनै न कुनै टाइममा मिस्टेक हुन्छ नै, प्रायः मेरो पनि हुन्छ, मेरो पनि पास्टको कुराहरू धेरै छ, उसको पनि धेरै छ, धेरै होला। बट त्यो पास्टको कुरोले भयो भन्दैमा चाहिँ होइन, लिटरली इच एन्ड एभ्री अब प्रेजेन्ट र फ्युचरलाई पनि त्यही पास्टले नै, प्रेजेन्ट र फ्युचरलाई पनि त्यही पास्टकै कुराहरू दोहोऱ्यायो भने न हामी प्रेजेन्टमा बस्न सक्छौँ न फ्युचर जान सक्छौँ कि हामी त जस्ट पास्टमा मात्रै अड्किरहन्छौँ नि त। त्यही भएर जति जे सबसे राम्रो चाहिँ पास्टको कुरो बिर्सेर every morning is a new good morning and new day, every day is a new day भन्ने जस्तै होइन, हरेक बिहान भनेको एउटा नयाँ बिहान हो, एउटा नयाँ उमङ्ग जोस लिएर अगाडि बढ भने जसरी चाहिँ म चाहिँ त्यसरी नै लिएर हिँडिरहेको छु। र लिटरली ड्याड मम्मीले जे देखेर गर्नुभयो गर्नुभयो, but at that time also she was with me के, she was the one who just help me from everything, every पोइन्टबाट उसले हेल्प गरिरहेको थियो। लिटरली धेरै कुराहरू प्रब्लमहरू आइरहेको थियो, but she was the one there for me के यस्तो सानो प्रब्लम हो, यस्तो गरौँ, चिन्ता नगर्नु, म यता छु, यताबाट जे गर्नुपर्छ म गर्छु भन्थ्यो। And that for she is the one for me.
जस्तो कि तपाईँहरूको माया सुरु भयो नि, कति समय त्यो लभ एफेयरमा बस्यो रह्यो?
7 महिना त्यस्तो चल्यो अफेयर, त्यहाँपछि म्यारिड, त्यहाँदेखि अहिले 8 महिना भयो बिहा भएको चाहिँ अहिले।
जस्तो कि तपाईँहरू माया प्रेममा रहिरहनु भएको थियो नि, त्यति बेला तपाईँले भन्नुभएको छ यो सक्सेस नहोला कि जस्तो होइन, उहाँको परिवारबाट पनि छोडिदिए भन्ने खालको कुराहरू होइन, बिर्सिदिए भुलिदिए भन्ने खालको कुराहरू, त्यो सिचुएसन त्यो समयमा तपाईँहरू दुईजना बिचमा भएको भित्री होइन मनमा परेका भावनाहरू कति कुडिए, कस्तो अवस्थासम्म पुग्नुभयो बताइदिनुहोस् न।
मैले चाहिँ के भन्छ उनीहरूको कुरा अब त्यस्तो आइसकेपछि चाहिँ मैले चाहिँ सिरियसली हुँदैन नै होला जस्तो सोचिरहेको थिएँ, किनभने ऊ अब फ्यामिलीदेखि बाहिर कहिले बसेको थिएन है।
Literally
अनि अब मैले अब गरेर त्यसरी मैले भाँडेँ भन्ने हो कि फ्यामिलीले मैले अब भड्काएँ भन्ने हो कि जस्तो लागिरहेको थियो मलाई। फेरि अर्काको घरकोमा कुरामा अब त्यो भाँड्नु सार्नु त्यस्तो वास्ता लाग्दैन कि। अनि
मलाई यस्तो कुरामा चाहिँ एउटा आउँछ कि हाम्रो मिस अब नेपाल सुन्नुहुन्छ नि श्रृङ्खला खतिवडा म्याम, उहाँले भन्नुभएको थियो कि उहाँले एउटा क्वेसन यस्तै न्युजमा क्वेसन यस्तै इन्टरभ्यूमा क्वेसन आएको थियो कि उहाँले चाहिँ के एन्सर के यस्तो दामी एन्सर दिनुभएको थियो नि। अनि तपाईँलाई अहिले र पहिला हेर्ने दृष्टिकोण कस्तो थियो भनेर सोध्नु भएको थियो होइन, पहिला उहाँहरूले नराम्रो भन्ने थियो तर अहिले चाहिँ सेल्फी खिच्न आउनुहुन्छ भन्नुभएको थियो नि। लिटरली त्यस्तै छ कि पहिला जो जसले अहिले पहिला त्यो हाम्रो जुन त्यो सिचुएसनमा नराम्रो थियो नि, literally we can see nowadays in comments के है, literally there are many people who gonna say good things के, किनकि जसले त्यो टाइममा नराम्रो भनेको अहिले होइन आफै पनि चेन्ज भएर चाहिँ राम्रो राम्रो कमेन्टहरू आइरहेको छ कि मलाई त्यो कुरा चाहिँ लाग्छ कि, किनकि त्यही भएर चाहिँ टाइम आउँछ, टाइमले सबै कुरो हिल गर्छ भनेर चाहिँ अब
त्यो समयमा तपाईँ एक्लै बसेर रुनुभएको थियो?
ऊ
रुनुभन्दा पनि अलिकति डिप्रेसन जस्तो भइरहेको थियो कि, मतलब अहिले अब मैले के बोलेको त्यो भुलिहाल्थेँ कि म डिप्रेसनमा चाहिँ गएँ जस्तो भएको थियो। त्यहाँदेखि सबै ठिक भएपछि चाहिँ
अब हाम्रो फेरि मिलन नहोला कि विवाह नहोला कि भन्ने परेको थियो कि थिएन?
हजुर त्यो चाहिँ भएको थियो। अब चाहिँ हुँदैन नै होला होस् भन्ने खालको कुरा आएको थियो। अनि हुन्छ नि दिमागमा धेरै कुरा खेल्ने, अब अब मैले अलिकति केही अब छुट्ने कुरा गर्दाखेरि त रुने मान्छे ऊ होइन, रोएर पुरै बच्चा जस्तो 2 दिन 3 दिन खाना नखाइदिने मान्छे। झन् मैले आफै अब टाढा भएर गएँ भने त झन् अब के गर्ला होइन, अर्काको एक्लो छोरा, त्यसरी त गर्नु हुँदैन। र पनि सम्झाइ बुझाइ गरेर कन्भिन्स गरेर टाढै राख्ने विचार गरेको थिएँ। तर त्यस्तो भएन कि उसले बिहे गर्यो कि आफै। मैले बिहे गर्छु पनि भनिनँ, उसले आफै बिहे गर्यो, ठिकै भयो।
जस्तो तपाईँहरूको त्यो एउटा त्यो सिचुएसन एउटा अविस्मरणीय छ जस्तो छ पक्कै पनि। तपाईँले उहाँलाई छोडेर विदेश जाने होइन, त्यो समयमा तपाईँ विदेश जान्छु भनिरहनु भएको र उहाँले चाहिँ हुन्न हुन्न भनिरहनु भएको, रोइरहेको होइन, त्यो क्षण छ नि जुन एउटा बिर्सन नसक्ने त्यो क्षणको यहाँ के हामी झलक हेरौँ न।
अरे त्यो रुनी सुनी काम त नगर्नु होला मलाई तँलाई चाहिँ
अभिनयमा
अँ त्यो छेडै बिर्सिसकेँ मैले त।
छेड बिर्सिसक्यो भन्दा नि पास्टमा जान त्यो लिटरली धेरै कुराहरू अर्ज हुन्छ कि लिटरली धेरै टाइम लाग्छ होइन, त्यसमा चाहिँ अलिकति नपुगौँ होला, लिटरली नपुगौँ होला।
त्यहाँ जाउँ, त्यो पासमा जाउँ न एकचोटि। त्यहाँ नपुग्नु
त्यो पुग्यो भने फेरि अझै लथालिङ्गै हुन्छ फेरि सबै इन्टरभ्यू होइन।
केही हुन्न, केही हुन्न।
होइन ठिकै छ, छोडिदिउँ अहिलेलाई त्यो। अहिलेलाई यो कुरा निस्क्यो होइन, यतिकै निस्किरोस्। बाँकी फेरि अब दर्शकहरू श्रोताहरूले अब कमेन्ट
जस्तो उहाँबाट खुलाइदिनुहोस्, उहाँले कस्तो खालको सिचुएसन ल्याउनु भएको थियो उहाँबाट सुनौँ ल।
लिटरली यस्तो भएको सिचुएसन के थियो भने लिटरली फ्यामिली होइन, म भन्छु मलाई याद छ, म भन्छु उसले भन्दा नि, किनकि म अलिक खतरा छु नि त होइन भन्नुमा अरे कि।
ल ल भन्नु भन्नु।
अनि लिटरली फ्यामिलीबाट कुराकानी उस म हामी सँगै थियौँ, फोन आयो अनि फोन जुन हामी त्यो फिल्मको एक्सप्रेसन जस्तो हुन्छ नि परेर कि त्यस्तै एक्सप्रेसन दियो उसले होइन, के भयो भनेर लाउड स्पिकर सुन्यौँ, यताउता कुराकानी भयो लिटरली। अनि उहाँले चाहिँ यति एउटा वर्ड मात्रै चाहिँ कस्तो टची थियो कि जे हुने थियो भयो, हामी माया गर्थ्यौँ एकअर्कालाई, अब तिमी तिम्रो बाटो जाऊ म मेरो बाटो जान्छु भन्ने कि। ल त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ हो कि लाइफमा सबसे फर्स्टचोटि म यति अन्डरस्ट्यान्डिङ मान्छे, म यति चाँडो होइन सब प्रब्लम सल्भ गर्ने मान्छे, आइडिया निकाल्ने मान्छे होइन।
मैले उसलाई फिल हुनै दिइनँ कि मैले चाहिँ यो के भन्छ हुन्छ नि उसलाई टाढा राख्नुको लागि मैले यसरी गरिरहेको छु भने फिलै हुन दिइनँ कि मैले लाइक भन्दाखेरि वास्तै नगरे जस्तै एउटा हुन्छ नि केटीमा स्वार्थीपनाको हुन्छ नि त्यस्तै टाइपले भनिदिएको थिएँ कि।
उसलाई ठ्याक्कै भने है। त्यहाँ आफ्टर मैले सोचेँ आज यस्तो छ भोलि के होला जिन्दगी, सो भोलि बिहान उठेर त के चाहिँ गर्नु त नि, ओके म्यान अब त भने। अनि त्यसपछि ना यो हुँदैन, जस्टिन बिबरको गीत छैन, don't you give up ना ना ना, I won't give up ना ना ना, let me love you भने जस्तै
उहाँले कस्तो expression दिनुभएको थियो?
एकछिन हेरिराख्नु भयो अनि यो के तिमीले सोचेर डिसिजन लिएको हो भन्नुभयो नि। मैले सोचेर डिसिजन लिएको हो, मलाई त्यस्तो आदत पनि छैन केटासँग घुमिराख्ने खाइराख्ने यो त्यो गर्ने भनेर पुरै होइन दिइरहेको थिएँ। अनि लास्टमा चाहिँ उसले तिम्रो मात्रै सोचाइले हुन्छ, मेरो सोचाइले हुनु परेन कि तिमीले मात्रै माया गरे मैले गरेको छुइनँ भनेर रुन थालेपछि म पनि विक भएँ कि। त्यसपछि चाहिँ दुवैजना रुवाबासी भएको थियो।
गएको थियो होइन।
रुनु भएको थियो मजाले है।
हजुर।
रुनु हामी दुईजना खतरै रुन्छौँ, हेर्दा मात्रै यति हाउडे।
अनि एउटा प्र्याङ्क गरेको थिएँ मैले। प्रायः म बाहिर बाहिर काममा हिँडिराख्नु पर्थ्यो होइन, कहिले कहाँ कहिले कहाँ, राति उतै उतै बस्नुपर्ने हुन्थ्यो, कहिले चन्द्रगिरी कहिले यता बौद्ध कहिले उता टाढो जानु पर्थ्यो होइन, सामानहरू लिएर जानु पर्थ्यो नि। राति 2-4 दिन म आएको थिइनँ होला, अनि पछि आएँ। 15-20 दिन भएपछि अनि म प्रेग्नेन्ट छु भनेर मैले भनेँ कि, अनि एकदम नरम हिसाबले कि, अनि हो र म पनि बाउ बन्ने भएँ, त्यही पनि बिहा गर्ने, त्यसो भए त भोलि पर्सि गएर मन्दिरमा बिहा गर्नुपर्छ भन्नु। अनि तपाईँको होइन अरू कसैको भनेर त आमा त्यो कोठा के थर्किन्थ्यो, त्यो घर के थर्किन्थ्यो, टोल थर्किने गरेर रुनु भएको थियो क्या, मैले माया गरेको थिइनँ र भनेर।
I hate pranks कि मलाई मन पर्दैन, म अर्कालाई गर्दा नि गर्दिनँ,
अनि त्यहाँदेखि कहिले प्र्याङ्क गरेर ल भयो अब चाहिँ भयो।
म अर्कालाई गर्दा नि गर्दिनँ, मलाई नि नगर्नु।
तपाईँले उहाँलाई कतिचोटि रुवाउनु भयो?
मैले त्यस्तो दुईचोटि रुवाएँ होला। एउटा चाहिँ छोड्छु भनेर रुवाएँ, अर्कोचोटि प्र्याङ्क गरेर रुवाएँ।
मजाले रुवाउनु भयो है।
उहाँले धेरै रुवाउनु भएको छ मलाई, थर्काएर थर्काएर।
त्यो एकचोटि मैले त एकचोटि त हो नि, एकचोटि हो त्यो, एकचोटि त्यो
अब एकचोटि रुनु नि बराबरी हुन्छ।
रोइदिनु रुन्छौ ल भयो दुईचोटि ल बराबर।
गीत गाउन आउँछ तपाईँहरूलाई?
उसलाई आउँछ, she is the one of the talented, यस्तो दामी भोइस छ नि,
आयो फेरि परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख,
हात तल राख।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। Thank you so much.
Voice of नेपालमा गएको जस्तै हो।
होइन, सङ्गीत सिकेको छुइनँ नि त, त्यही भएर हुन्छ नि 7-8 वर्षको सङ्गीत सिकेको मान्छेहरूले त केही गर्नु सक्नु भएन नि, ब्लाइन्ड अडिसनबाट फर्किनु भएको छ। म कति हेरिरहेको छु नि त, अनि झन् म गयो भने त के हुन्छ होला, त्यो गेटबाटै फर्किनुपर्छ होला।
तपाईँ चाहिँ
होइन होइन, तपाईँको एकदम राम्रो छ। कहीँ सिक्नु भएको छैन, त्यति गाउनुभयो?
त्यति गएको। म पहिला खेत रोप्दाखेरि गुनगुनाउँथेँ, अनि धान काट्दा घाँस काट्दा प्रायः हुन्छ नि एक्लै, अब म खाना बनाउनु पऱ्यो भने गुनगुनाइरहेको छु, त्यति हो।
सागरले गुनगुनाउनुहुन्थ्यो कि हुन्थेन?
म त नै गाउँदिनँ,
उसको गुनगुनाइ यस्तो हुन्छ,
म गाउँदिनँ पुरा
एक लाइन गाउनु त त्यो।
त्यही गरिदिनु त केटीको दिल आया
केटीको वाला। होइन होइन, फेरि
तुम हमसे ना कुछ कह पा।
के पाए ए ल, हम तुमसे ना कुछ कह पाए, तुम हमसे ना कुछ कह पाए, लगता है डर के बात ये दिल की दिल में ना रह जाए, हम तुमसे ना कुछ कह पाए, तुम हमसे ना कुछ कह पाए।
Sorry for that.
ओके,
जहिले म स्टार्ट गर्छु होइन, अनि ऊ चाहिँ यसरी नै गाइदिन्छ कि, अनि मलाई हाँस उठ्छ कि
गाउनुहुन्छ घरमा पनि?
गाउनुहुन्छ प्रायः।
दुईजना सिङ्गर घरमा त।
म चाहिँ लिरिक्स हेरी हेरी गाउँदै गाउँदै गरेको हुन्छु, अनि इयरफोन हालेर गाइरहेको हुन्छ नि, मुख चलाइरहेको देख्छु कि, अनि यसो सुन्यो अनि गरिरहेको हुन्छ कि। अनि
तपाईँहरूको यो एकदमै नेपाली समाजमा उदाहरणीय जोडी भन्न मिल्छ, एउटा उदाहरणीय लभ हो, प्रेम हो, माया हो होइन। एकदमै फलोस् फुलोस्, धेरै दर्शक श्रोताहरूले तपाईँहरूलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, हेरिदिनु भएको छ। अन्त्यमा के भन्नुहुन्छ सागरजी?
अन्त्यमा त्यही हो, सबै अब धेरै इन्टरभ्यू जहाँ गएर अन्त्यमा भन्नुपर्ने कुरा चाहिँ एउटै हुन्छ, जतिजनाले माया गर्नुहुन्छ अझै धेरै माया गरिदिनुहोस्। जति तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ हाम्रो सम्बन्ध त्यति बलियो हुन्छ। र हाम्रो यो onlineharpaltv.com चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला र आफूलाई मनमा लागेको कुराहरू कमेन्ट सेक्सनमा लेखिदिनु होला, ताकि त्यसलाई हामी पढेर हाम्रो लाइफमा के नराम्रो छ, हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, यताउता सल्लाह सुझावहरू दिनुहोला।
हाम्रो केही कमी कमजोरी हामी सुधार्छौँ।
त्यति नै भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने त्यही हामीलाई अब होइन माया गर्ने जुन अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। अझै पनि हामीलाई सपोर्ट गर्दै जानुहोस् होइन, हामीमा केही कमी कमजोरी छ त्यो हामीलाई बताइदिनु होला, अनि हामी पनि सुधार्दै जान्छौँ नि त होइन, हाम्रो लाइफ अझै बेटर हुन्छ त्यो गर्दाखेरि चाहिँ होइन। मान्छेले हेराइमा चाहिँ अब यस्तो चाहिँ गर्दा राम्रो हुन्छ भन्दाखेरि हाम्रो पनि लाइफ बेटर हुन्छ, उहाँहरूले पनि हेर्ने दृष्टि राम्रो हुन्छ नि त, त्यही भन्न चाहन्छु। अनि यहाँहरूको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि घन्टी पनि ट्वाङ्गै बजाइदिनु होला।
र घन्टी पनि बजाइदिनु होला टङ्ग लाएर।
तपाईँहरूको माया प्रेम अझ अमर बनोस्, अझ अमर बनोस्, तपाईँले सोचेको जस्तै बनोस्। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
Thank you so much. Thank you.